नमस्कार। पक्कै पनि आराम हुनुहुन्छ। एक कप चिया तपाईंसँग को प्रसङ्गको आज तेस्रो श्रृङ्खलामा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो श्रृङ्खलामा मैले पानीको प्रसङ्ग जोडेर यहाँसँग एक कप चिया खाने प्रयत्न गरेँ। त्यसैगरी दोस्रो श्रृङ्खला समय व्यवस्थापनको सन्दर्भमा एउटा प्रसङ्ग उठाउने जमर्को गरेँ। पहिलो श्रृङ्खलामा पानीको प्रसङ्ग उठाइरहँदा, पानीको प्रसङ्ग जोडिरहँदा, पानीको प्रसङ्गबाट प्रभावित भएर बाल जागृति युवा वर्ष मावि हेटौडा मकवानपुरका अत्यन्तै सक्रिय सृजनशील शिक्षक सम्झना अधिकारीज्यूले एउटा सिर्जना कोर्नुभएछ र म्यासेजमा सिर्जनासहित पानीको प्रेरक प्रसङ्गबाट उत्साहित भएर मैले एउटा कविता कोर्ने प्रयास गरेको छु, हौसला प्रदान गरिदिनु हुन भनेर म्यासेज लेख्नु भएको रहेछ। सम्झना अधिकारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँले जुन एउटा सृजनशीलता जुन देखाउनु भयो, कवितात्मक रूपमा यहाँको जुन कवितालाई वाचन गर्ने शैली त मसँग नहोला, तर यहाँको भावलाई म यहाँ राख्ने छोटो प्रयत्न गर्नेछु यो एक कप चियासँगै। यहाँले यसरी कविता लेख्नु भएको छ। आकाशबाट हिमपात भएर जमेको हिउँ जस्तै गर्भबाट सुरु भएको यो जीवनको यात्रा हिमनदी पग्लेर बिस्तारै बग्न सुरु गरे झैँ ताते ताते गर्दै बामे सर्ने रहेछ जिन्दगी। हिउँबाट पग्लेर खोल्सा कुवा र कुलो हुँदै बगाउने वा जमाउने आफूसँगै निर्भर रहेछ जिन्दगी। कुण्ड र तालमा जमेको पानीले समुद्रलाई पर्खिए झैँ विचलित नभई गन्तव्यलाई कुर्नु रहेछ जिन्दगी। कुनै दिन झरना बनेर हाम फाल्ने प्रतिज्ञामा कुण्डले धैर्य धारण गरे झैँ कुर्नु पो रहेछ जिन्दगी। खल्टा खुल्टीमा जमेर बस्दा होस् वा झरना बनेर लामो यात्रा छिट्टै तय गर्दा होस्, आफूलाई विचलित नबनाई हाँस्नु रहेछ जिन्दगी। कुण्डको पानी एक दिन समुद्रमा मिसिए झैँ, कुण्डको पानी एक दिन समुद्रमा मिसिए झैँ मेहनतले भाग्य बदल्दै आफूलाई खोज्नु रहेछ जिन्दगी। नदीले समुद्रमा मिसिँदै गन्तव्य पुरा गरे झैँ अन्त्यमा माटोमै मिल्नु रहेछ जिन्दगी, अन्त्यमा माटोमै मिल्नु रहेछ जिन्दगी। सम्झना अधिकारी जो अत्यन्त क्रियाशील, सक्रिय, सृजनशील शिक्षक हुनुहुन्छ, उहाँले यो सृजना कोर्ने प्रयास गर्नुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँलाई पनि यस्तै प्रेरक प्रसङ्गहरू यहाँसँग छन् भने यहाँले आफ्नो प्रेरक प्रसङ्गहरू सेयर गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। मैले यहाँको प्रेरक प्रसङ्गलाई यो यहाँसँग एक कप चिया पिउँदै राख्ने प्रयत्न पक्कै पनि गर्ने नै छु। आजको प्रसङ्गमा मैले अलिकति फरक प्रसङ्गलाई जोड्ने प्रयत्न गरिराखेको छु। हामी तपाईँ परिवर्तन हुन खोज्छौँ, परिवर्तन गर्न खोज्छौँ, परिवर्तनको पक्षधर छौँ। हामी सबैले संसार परिवर्तन गर्न सोच्छन्, तर कसैले आफूलाई परिवर्तन गर्न सोच्दैनन्। यो लियो टल्स्टायको भनाइलाई मैले आज विशेष महत्त्वका साथ कुराकानीको विषयवस्तु भनिराखेको छु। हामी कसरी परिवर्तन हुने त भन्ने सन्दर्भमा। Everyone thinks of changing the world, but no one thinks of changing himself, herself. यो लियो टल्स्टायको भनाइ हो। हरेक व्यक्तिले परिवर्तन सोच्छन्, अरूबाट परिवर्तनको अपेक्षा गर्छन्, तर आफू परिवर्तन हुन सकिराखेका छैनन्, चाहे म अनि तपाईँ र अन्य कुनै व्यक्ति पनि। यो सवालमा मैले यो परिवर्तन भन्ने शब्दको अङ्ग्रेजी शब्द खोज्ने प्रयास गरेँ। अङ्ग्रेजी शब्दमा CHANGE spelling भएको चेन्ज शब्द, जस परिवर्तनको अङ्ग्रेजी शब्द चेन्ज हो। यो चेन्जमा भएका अक्षरहरूलाई विश्लेषण गर्ने प्रयास गर्दा अघिल्लो पहिलो अक्षर सी र अन्तिम अक्षर ई, यो दुईवटा अक्षर झिकेर हेर्ने पनि प्रयास गरेँ मैले। यहाँले पनि प्रयास गर्नुहोस् त के हुन्छ। अघिल्लो अक्षर सी र पछिल्लो अक्षर ई झिकेर हेर्ने प्रयास गरौँ। पक्कै पनि यहाँले पत्ता लगाइसक्नुभयो, सी र ई झिक्दा चेन्जबाट ह्याङ हुँदो रहेछ, ह्याङ हुँदो रहेछ। परिवर्तन गर्न खोज्दा यदि सी र ई नहुने हो भने ह्याङ अर्थात् अवरुद्ध चाहिँ हुँदो रहेछ। त्यसो भए केले अवरुद्ध हुँदो रहेछ? परिवर्तनलाई रोक्ने केले रहेछ? यदि यसबाट सी र ई को अर्थ खोज्ने प्रयास गर्ने हो भने हामी पक्कै पनि निष्कर्षमा पुग्छौँ। पक्कै पनि यहाँले सोच्नुभयो होला सी र ई को अर्थ। सी जसको अर्थ हुन्छ सी कमिटमेन्ट, कमिटमेन्ट अर्थात् प्रतिबद्धता, प्रतिबद्धता र ई अन्तिम अक्षर ई इफोर्ट, प्रयास। यदि हामीसँग कमिटमेन्ट र इफोर्ट सँगै छ भने हामी चेन्ज हुन्छौँ नै, यो निश्चय नै हो। तर दुवै सँगै हुनुपर्छ। सीले मात्र पनि पुग्दैन, ईले मात्र पनि पुग्दैन, अर्थात् कमिटमेन्टले मात्र पनि पुग्दैन, इफोर्टले मात्र पनि पुग्दैन। एउटा उदाहरणबाट प्रस्ट्याउने जमर्को गर्छु। मलाई बिहान 4 बजे उठ्नु छ। बिहान 4 बजे उठ्नु परेपछि मैले मेरो मोबाइललाई, मेरो सेलफोनलाई भन्छु मलाई 4 बजे बिउजाइदिनको लागि सङ्केत गर्नु, र मैले मेरो सेलफोनमा, मेरो मोबाइलमा अलार्म सेट गर्छु बिहान 4 बजेको लागि। त्यो मेरो प्रतिबद्धता हो, मेरो कमिटमेन्ट हो। म बिहान 4 बजे उठ्छु, मेरो प्रतिबद्धता 4 बजे म उठ्छु। जरुरी कामहरू गर्नु छ, अलि छिटो उठ्नु छ, केही काम गर्नु छ बिहान, म 4 बजे उठ्छु। बिहान 4 बज्छ, मोबाइलले आफ्नो प्रतिबद्धता पुरा गर्छ, इफोर्ट दिन्छ, अलार्म बज्छ। मोबाइलको प्रतिबद्धता म बिहान उठाइदिन्छु भनेको, अलार्म बज्छु भनेको बज्छ। मैले गरेको प्रतिबद्धता म बिहान 4 बजे उठ्छु भनेको, अब मलाई अप्ठ्यारो हुन्छ। चिसोमा सिरकभित्र सुतिरहँदा अलार्म त बज्यो, अब म के गर्ने होला भनेर मेरो मस्तिष्कले अझै 1 घन्टा सुतौँ कि भनेर सोच्न थाल्छ। हिजो साँझ अलार्म लगाउने व्यक्ति म आफै नै हो, 4 बजेको लागि अलार्म सेट गर्ने व्यक्ति म आफै नै हो, अनि आज उठ्ने बेलामा आनाकानी गर्ने व्यक्ति पनि म आफै नै हो। हेर्नुहोस् त, यो दुई व्यक्ति बीचको फरक हेर्नुहोस् त, यो दुई सोचाइ बीचको फरक हेर्नुहोस् त। खोइ अघिको कमिटमेन्ट? यदि मैले इफोर्ट लगाइनँ भने म सुत्न सक्छु, 5 होइन 6 बज्न सक्छ, अनि बिउजेपछि म ह्याङ हुन्छु। आज मैले जुन उद्देश्यले 4 बजेको लागि अलार्म लगाएको थिएँ त्यो उद्देश्य मेरो पुरा हुँदैन। दिनभरिको योजना मेरो सही ढङ्गले अघि बढ्न सक्दैन। तर त्यसको अलावा मैले 4 बजिसकेपछि, अलार्म बजिसके पछाडि यो मेरो कमिटमेन्ट हो, मैले पुरा गर्नुपर्छ, मेरो यो सिरक फाल्नुपर्छ, म उठ्नुपर्छ। यदि यो प्रयास गरेर सिरक फालेर म सिरकबाट बाहिर निस्केर फ्रेस भयो भने म ह्याङ हुँदिनँ, म चेन्ज हुन्छु। मैले जे उद्देश्यको लागि अलार्म लगाएको हुँ त्यो उद्देश्य मेरो पुरा हुन्छ। त्यसैले कमिटमेन्ट र इफोर्ट सँगै सँगै भयो भने मात्रै परिवर्तन सम्भव छ। त्यो will power हामीले विकास गर्नै पर्छ। त्यो will power, त्यही will पावरले हो हामीलाई ह्याङ गराउने वा चेन्जको बाटोमा उन्मुख गराउने। हामी धेरै भन्ने गर्छौँ, विद्यार्थीहरूको प्रसङ्गमा कुरा गर्दा यो परीक्षामा त बिग्रियो बिग्रियो, अर्को परीक्षामा राम्रो गर्छौँ, भोलि राम्रो गर्छौँ, अर्को पटक राम्रो गर्छौँ। धेरै कुराहरूमा हामी कमिटमेन्ट गरिराखेका हुन्छौँ, तर हाम्रो इफोर्ट कन्टिन्यू हुँदैन, हाम्रो प्रयास चाहिँ निरन्तर चल्दैन। निरन्तर प्रयास चल्ने हो भने, निरन्तर प्रयास गर्ने हो भने परिवर्तन सम्भव छ। एउटा ढुङ्गामा पनि निरन्तर पानीका थोपा खस्ने हो भने ढुङ्गामा खाल्टो परेको देख्न सकिन्छ। त्यसैले परिवर्तनका लागि प्रतिबद्धता पनि चाहिन्छ, निरन्तर प्रयास पनि चाहिन्छ। पक्कै पनि यो परिवर्तनको यो प्रसङ्ग चेन्ज शब्दबाट मैले सेयर गर्ने प्रयास गरेँ। तपाईँ, म, जो कोही पनि कमिटमेन्ट र इफोर्टलाई सँगै सँगै लैजाने प्रयत्न गर्यो भने हामी जित्न सक्छौँ। वक टु टक भन्छौँ, जे कुरा बोल्छौँ त्यो कुरा गर्यौँ भने अनि परिवर्तन सम्भव छ। सिद्धान्तमा फलामका ठुला ठुला जन्जिरहरू नाग्ने र व्यवहारमा परालको त्यान्द्रोमा अल्झेर लड्ने जुन परिपाटी छ हाम्रो, त्यो परिपाटीबाट परिवर्तन सम्भव नभएको। त्यसैले ठुला कुरा भन्दा पनि साना काम, साना काम, साना काम गर्ने प्रयत्न गरौँ। हाम्रा प्रतिबद्धताहरूलाई प्रयासको माध्यमबाट पुरा गर्ने प्रण गरौँ, काम गरौँ अनि परिवर्तन सम्भव छ, ह्याङ हुँदैन, चेन्ज नै हुन्छ। पक्कै पनि यो एक कप चियासँगै यहाँसँग यति कुरा गर्न पाएँ, खुसी लाग्यो। प्रतिक्रिया व्यक्त गर्न नभुल्नु हुन आग्रह गर्न चाहन्छु। यहाँको प्रतिक्रिया, यहाँको सल्लाह सुझावबाट अझ पनि यस्ता प्रेरक प्रसङ्गहरू यहाँहरूको बीचमा राख्ने आगामी दिनमा वचनबद्धता व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।